बालेन शाहको पोइन्ट अफ भ्यूबाट पनि एकदम राम्रो नै गर्नुभएको छ होइन। झन् हाम्रो मेयर हर्क साम्पाङको पोइन्ट अफ भ्यूबाट तपाईँको अति बवाल नै गर्नुभएको छ होइन।
हर्क साम्पाङले देश बनाउँछ भन्ने हो तपाईँहरूको धारणा?
हर्क साम्पाङले नै बनाउने हो देश, अरू कसले बनाउँछ तपाईँको?
तर हर्क साम्पाङज्यूले त भन्नुहुन्छ ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने भन्नुहुन्छ नि।
उही हो देश बनाउने, तर विचार त हर्क साम्पाङको हो नि त नि, लाइन त हर्क साम्पाङकै हो नि त नि।
लाइन चाहिँ हर्क साम्पाङको।
हो, हर्क पदले मात्रै यो देश निर्माण हुन सक्छ।
तर दर्शक बन्धु, यतिखेर तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ एकजना अत्यन्तै जोस जागरका साथ मेयर हर्क साम्पाङज्यूको अभियानमा साथ सहयोग र सपोर्ट गर्नुहुने युवा हुनुहुन्छ सुरेश घिसिङ हुनुहुन्छ।
मैले हर्क।
आज हामी समसामयिक विषयमा कुराकानी गर्नेछौँ। सुरेश सर नमस्कार, स्वागत गरेँ हजुरलाई।
नमस्कार हजुर, एकदम आराम आराम
आराम हुनुहुन्छ? जस्तै अस्ति भर्खरै मात्रै मेयर हर्क साम्पाङज्यू आउनुभएको थियो होइन, तपाईँहरू पनि मन्त्रालयतिर जानुभयो जस्तो लागेको थियो मलाई।
हजुर। मन्त्रालयमा गएका थियौँ हामी।
कुन कुन मन्त्रालय जानुभयो तपाईँहरू?
हामी धेरै मन्त्रालय गयौँ तपाईँको, खेलकुद मन्त्रालयदेखि लिएर होइन, खानेपानी मन्त्रालयदेखि लिएर प्रधानमन्त्री कार्यालयमा समेत पुगेका थियौँ हामी।
हजुर,
धरानको खानेपानीको विषय बोकेर साथसाथै त्यहाँ रहेका खेलकुदका समस्याहरूको मुद्दा बोकेर हामी गएका थियौँ।
के भन्नुभयो मन्त्रीज्यूहरूले चाहिँ मेयर साहबलाई?
मन्त्रीज्यूहरूले त अब उहाँहरूले त हुन्छ होइन, हामी के हदसम्म अब सकेसम्म बजेटहरू त्यो गर्छु भन्नुभएको थियो।
प्रधानमन्त्रीज्यूले पनि सप्तकोशीको पानी अब धरान जाने भयो भन्ने खालको स्ट्याटस लेख्नु भएको थियो होइन?
उहाँले बाचा गर्नुभएको छ, सायद त्यो बाचाले पुरा गर्नुहुनेछ भन्ने हामी पूर्ण विश्वास गर्दछौँ।
आश गरौँ भर नपरौँ हो कि
हजुर हजुर, आश चाहिँ गरौँ, भर चाहिँ नपरौँ, किनभने पटक पटक भनिसक्नु भएको छ उहाँहरूले।
भर नपरौँ।
सायद यो पटक चाहिँ उहाँहरूले झुक्क्याउनु हुन्न भन्ने आशा राखेका छौँ हामीले।
जुन अहिले तपाईँहरूले केन्द्रमा पनि मेयर हर्क साम्पाङज्यू रेभोल्युसन भन्ने एउटा खालको होइन सङ्गठनहरू तयार गर्दै हुनुहुन्छ क्यारे हो?
हजुर, हामी तपाईँको यो सङ्गठन निर्माण गर्ने क्रममा छौँ।
कस्तो खालको सङ्गठन हो तपाईँहरूको चाहिँ खास यो?
र यो सङ्गठन भन्ने कस्तो हुन्छ भन्दाखेरि तपाईँको सामूहिक उद्देश्य प्राप्तिको निम्ति युनिटीमा आउने एउटा जनशक्तिको स्रोतलाई नै सङ्गठन भन्ने हो। जति पनि देश विदेशमा रहनुहुने र यही नेपालमा हुनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हामी हाम्रो शक्तिमा चाहिँ तपाईँको एकीकृत गरेर चाहिँ कसरी अगाडि हाम्रो विचार सँगसँगै सङ्गठनलाई कसरी अगाडि बढाउने भन्नेतिर चाहिँ हामी छलफलको विषयमा बसेका थियौँ।
जुन यो हर्क साम्पाङ भन्ने बित्तिकै श्रमदानकै कुरा आउँछ होइन त?
हजुर, श्रमकै कुरा आउँछ।
के छ देशमा श्रमदान गर्नै पर्ने हो?
अब यो यसो हो तपाईँको हर्क साम्पाङ एक व्यक्ति मात्र नरहेर एउटा विचार पनि हो, एउटा दर्शन पनि हो। अब जुन विचारले, जुन दर्शनले एउटा सिङ्गो नेपाली समाजको भविष्य बोकेको छ है, उहाँले अब भनौँ न प्रकृति, प्रविधि र संस्कृतिलाई विकासको मुख्य तिनवटा आधार मान्नु भएको छ र उहाँले व्यावहारिक हिसाबले पनि एउटा सिङ्गो विश्वलाई चाहिँ थर्काइसकेका छन्, चिनाइसक्नु भएको छ।
संस्कृति।
गिनिज बुक अफ वर्ल्ड रेकर्डमा पनि उहाँले आफ्नो नाम लेखिसक्नु भएको छ होइन। श्रम बिना कुनै पनि हिसाबले चाहिँ तपाईँको अर्को विकल्प छैन। यदि यो मुलुक बन्छ भने श्रमले नै बन्छ।
जस्तै केही समय अगाडि एउटा अन्तर्वार्तामा भरतपुर नगरपालिकाका प्रमुख हुनुहुन्छ क्यारे रेणु दाहालले हर्क साम्पाङको भिजन छैन, अलिअलि श्रमदान मात्र गरे हुन् भन्ने खालको एउटा अहिले भाइरल भइरहेछ, विवादित भइरहेछ क्या, त्यो खालको चाहिँ उहाँले चाहिँ टिप्पणी गर्नुभएको छ नि।
हजुर, अब उहाँले कुन हिसाबले टिप्पणी गर्नुभयो थाहा छैन। उहाँ जतिको एउटा चेतनशील एउटा राजनीतिकर्ताले त्यो हदसम्म बोल्नुहुन्न थियो है, जुनले एउटा सिङ्गो एउटा समुदायको, एउटा समाजको एउटा भविष्य बोकेर अगाडि बढिरहनु भएको छ र त्यो स्टन्ट मात्र नरहेर तपाईँको एउटा विश्वमाझ उहाँले चाहिँ एक किसिमको एउटा सन्देश पनि फैलाइरहनु भएको छ, रात दिन खटिरहनु भएको छ, निरन्तर श्रम गरिरहनु भएको छ, नीतिगत हिसाबले, भौतिक हिसाबले, सामाजिक हिसाबले, हरेक हिसाबले उहाँ खटिरहनु भएको छ।
हजुर हजुर।
अब उहाँहरूले भन्नुहुन्छ होला सायद अब उहाँहरूलाई, उहाँप्रतिको कामलाई, उहाँप्रतिको समाजप्रतिको लगावलाई अब उहाँहरूलाई ठिक नलाग्न सक्ला, तर सत्य त्यो हो कि उहाँले जति पनि काम गरिरहनु भएको छ, जति पनि तपाईँको एउटा भनौँ न धरान उपमहानगरपालिकाको मेयर भएर चाहिँ तपाईँको जति पनि नीति निर्माणदेखि लिएर हरेक चिज, हरेक कामहरू गरिरहनु भएको छ, एकदमै जायज पनि छ, एकदमै सही पनि छ तपाईँको।
तर भिजन त्यति राम्रो छैन हर्क साम्पाङको उहाँले भन्नुभएको छ क्या।
उहाँ बाहेक को छ र?
त्यो खालको
यहाँ चाहिँ तपाईँको लेखी पढ्ने भनेको लेखी पढेको जान्ने विद्वानहरूले चलाएको मुलुक होइन र यो, होइन र? तर व्यवहार कसले देखाए त? 71 वर्ष अगाडि स्थापित भएको नेपाल कम्युनिस्ट पार्टी, जसले चाहिँ गरिब जनता मजदुर श्रमिकको एउटा सपना बोकेर होइन र त्यो समाजको एउटा भाग्य निर्माण गर्छु भनेर चाहिँ तपाईँको मुद्दा बोकेर कतिले गोली खुवाए तपाईँको होइन, ढुङ्गाको ओछ्यान बनाएर तपाईँको आकाशको चाहिँ सिरक बनाएर तपाईँको रात त्यसरी कटाए, कतै कोही अब भन भैँसीको डालोतिर लुकी छिपी भए, कति त्रास उमङ्गसहित ल्याएको लोकतन्त्र पनि थियो तपाईँको। त्यो लोकतन्त्र पनि तपाईँको सफल हुन सकेन, जो चाहिँ दलतन्त्रमा मात्रै सीमित रह्यो र आम जनताको भावनाहरू कदर हुन सकेन, जहाँ गरिबीको दरहरू चाहिँ वृद्धि हुन सकेन, उठ्न सकेन तपाईँको। गरिब जुन तहमा थियो त्यही तहमा रहिरह्यो होइन, विदेश जानेको सङ्ख्या त्यति नै रह्यो तपाईँको, मुलुक बाँझो बनिरह्यो तपाईँको। दिन प्रतिदिन नेपाली युवाहरूले चाहिँ देश त्याग्नुपर्ने बाध्य बनिरहेको छ अहिले।
एकजना हुनुहुन्छ महेश बस्नेत, उहाँ चाहिँ नेकपा एमालेको हुनुहुन्छ होइन।
हजुर हजुर
उहाँले अत्यन्तै धेरै मेयर हर्क साम्पाङज्यूलाई होइन विरोध गरिरहनुहुन्छ क्या। यतिखेर पनि उहाँले अस्ति भर्खर मात्रै एउटा स्ट्याटस लेख्नु भएछ, फायर लाइन बनाउने क्रममा चाहिँ हर्क साम्पाङले रुख बिरुवाहरू काटेर, काठहरू काटेर होइन बर्बाद गरेका छन् अनि वन फडानी गरेका छन्, कारवाही गर्नुपर्छ भन्नुभएको छ क्या उहाँले। खास गरी त्यो फायर लाइन बनाउँदा म त प्रत्यक्ष फिल्डमै गएको मान्छे पनि हो होइन, यस्ता खालका रुखहरू त्यो फिल्डमा छैनन् पनि, यसरी मेयर हर्क साम्पाङले काट्नु पनि हुन्न होइन।
हजुर हजुर।
यो कहाँको चाहिँ फोटोहरू जोडेर उहाँले यो खालको आरोपहरू लगाइरहनु भएको छ क्या, के भन्नुहुन्छ यस विषयमा चाहिँ?
अब उहाँलाई म के भन्नु, जनताले उहाँलाई भ्यालुएसन गरिसक्नु भएको छ, त्यसको जवाब त जनताले दिइसक्नु भएको छ नि, प्रतिक्रिया गरिसक्नु भएको छ नि, सत्य के हो भनेर। अब सत्य के हो भनेर एक्ज्याक्टली हामीलाई पनि नोटिस छँदैछ तपाईँको होइन। नभएको एउटा गलत चिजलाई चाहिँ प्रचार गरेर आफू चाहिँ एउटा हिरोइजम जस्तो टाइपको बन्न खोज्नुभयो उहाँ, तर त्यो सत्य होइन। त्यसरी उहाँको पोलिटिक्स हुँदैन। यदि उहाँ पोलिटिक्स कम्युनिस्ट पार्टीबाट पोलिटिक्स गर्ने मान्छेले कहिले पनि त्यसरी चाहिँ एउटा ग्राउन्ड लेभलमा आएर एउटा जनतासँग कनेक्ट भएर निरन्तर खटिरहने मान्छेलाई निस्वार्थ व्यक्तिले त्यसरी अपमान गर्दै गर्दैन तपाईँको,
उहाँ कस्तो खालको क्षमता भएको मान्छे? अहिलेको जमानामा मान्छेहरू त लाटो त छैनन्, विपक्षले पनि राम्रो काम गर्यो भने त साथ र समर्थन गर्नु पर्यो नि होइन र?
छैनन्। गर्नु पर्यो नि त। हाम्रो त्यो किसिमको समाज छैन तपाईँको, त्यो किसिमको समाज निर्माण हुन सकेको छैन होइन।
विपक्ष भन्ने बित्तिकै जति नै राम्रो काम गरे पनि उसको खुट्टा तानिहाल्नु पर्ने होइन, लडाइहाल्नु पर्ने।
हो, यो देश तपाईँको कस्तो बनायो भन्दाखेरि तपाईँको अब भनौँ वाद विवाद प्रतियोगितामा को चाहिँ प्रथम हुने भन्ने टाइपको भयो क्या तपाईँको। एउटा घर निर्माण गर्नको लागि तपाईँको अगाडि फाउन्डेसन चाहिन्छ, फाउन्डेसन पछि अब भनौँ न फेरि निर्माण तह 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 हिसाबले एउटा लेभल हिसाबले चाहिँ एउटा छानो बन्छ तपाईँको होइन। त्यो किसिमको चाहिँ तपाईँको पोलिटिक्स छैन यहाँ, कसरी खुट्टा तान्ने, कसरी आफू अगाडि जम्प गर्ने भन्ने बढी कुटनीति मात्रै खेल्छ यहाँ तपाईँको। अब राम्रो काम गरिरहेको मान्छेलाई राम्रो हिसाबले प्रशंसा गरेर ऊर्जा चाहिँ दिने काम चाहिँ गर्दैन तपाईँको, साथ र समर्थन चाहिँ हुँदै हुँदैन यहाँ। हो, त्यही तपाईँको एउटा भ्रमको विरुद्धको लडाइँ हो हर्क साम्पाङको, र त्यही अप्ठ्यारो उहाँहरू जस्तो भनौँ न हिजो कम्युनिस्टको एउटा भ्रम एउटा खोल ओढेर तपाईँको राजनीति गर्ने राजनीतिकर्ताप्रति होइन उहाँहरूले निकालेको एउटा समस्या र नेपाली समाजमा उत्पन्न भएको विभिन्न किसिमको समस्या र अप्ठ्यारोले उत्पन्न भएको मेरो हर्क साम्पाङ चाहिँ।
यो आज बिहान मात्रै श्रमदान गर्ने क्रममा दसका वडाध्यक्षसँग मेयर साहबको केही भनाभन भएको हामीले फुटेजहरू सामाजिक सञ्जालमा देख्यौँ होइन।
हजुर हजुर
यो श्रमदान गर्न गलत हो र उहाँलाई समन्वय गर्नुपर्छ भन्ने खालको वडा अध्यक्षज्यूले भन्नुभएको छ है त्यो भिडियोमा चाहिँ। खास नगर प्रमुख त हर्क साम्पाङ हो त्यहाँको होइन, श्रमदान गर्नलाई पनि अब वडा अध्यक्षज्यूसँग समन्वय गर्ने हो।
हजुर हजुर हजुर। अब समन्वय गर्ने भन्दा नि तपाईँको यदि कुनै पनि कार्य एउटा समाजको हकहितको निम्ति गरिएको छ भने त्यो चिजलाई बाधा र अडचन पुर्याउँछ भने त्यो मान्छे समाजप्रेमी होइन। त्यो मान्छे कहिले पनि जनताको भावना र आकाङ्क्षालाई कदर गर्न लायकको मान्छे हुँदै होइन त्यो है। उहाँ एउटा व्यक्तिगत स्वार्थको निम्ति मात्रै पोलिटिक्स गरिरहनु भएको छ। त्यो पोलिटिक्सले सिङ्गो एउटा नेपाली सोसाइटीको तपाईँको प्रब्लम्सहरू सोल्युसनमा ल्याउन सक्दैन तपाईँको होइन। अब महेश बस्नेतले अस्ति के भन्नुभयो, सायद यो धरान उपमहानगरपालिका को वडा नम्बर 10 को वडा अध्यक्ष एमाले पार्टीको हुनुहुन्छ होला है मेरो विचारमा होइन।
हो
अब अस्ति तपाईँको के भन्नुभयो भन्दाखेरि महेश बस्नेतजीले पनि के भन्नुभयो भन्दाखेरि ए बजेट बिना त विकास हुन सक्दैन नि रे, आखिर बजेट त माग्न जानुपर्ने रहेछ नि भन्ने किसिमको विचार चाहिँ तपाईँको उहाँले सामाजिक सञ्जालमा व्यक्त गर्नुभएको थियो।
हो, श्रमदान गरेर सप्तकोशीको पानी जाँदैन पनि भन्नुभयो।
हुँदैन, जाँदैन भन्ने खालको किसिमको कुरा गर्नुभएको थियो। तर उहाँले जति सक्छ, जति बुद्धि बल विवेक र एउटा सामर्थ्य प्रयोग गरेर जति गर्नुपर्ने थियो त्यति त गर्नुभएको हो नि त नि। र जुन एउटा भनौँ न हामीले बजेट माग्न गएका थियौँ त्यहाँ मन्त्रालयभित्र, त्यो कसैको महेश बस्नेतको बाउको, केपी ओलीको बाउको कसैको चाहिँ सम्पत्ति माग्न गएको होइन।
हो,
एउटा थोपा थोपा रगत र पसिना चुहाएर एउटा गरिब नेपाली जनताले तपाईँको तिरेको ट्याक्स चाहिँ तपाईँको हाम्रै समाज परिवर्तनको निम्ति, समाज विकास गर्नको निम्ति चाहिँ एउटा मागेको बजेट हो तपाईँको, होइन?
जनताकै ट्याक्स हो त्यो त, त्यो पनि विदेशदेखि लिएको ऋण पनि भनौँ।
त्यो पनि विदेशदेखि लिएको ऋण पनि होइन, उहाँहरूको खल्तीबाट निकालेर दियो भन्न गएको होइन त्यो, होइन?
हो हो
त्यो विषयमा उहाँले त्यो भन्नुपर्ने, उहाँको अनेकौँ भनौँ न लेखहरू लेख्नुपर्ने, सामाजिक सञ्जालमा चाहिँ अब भनौँ न उहाँप्रति हिलो छ्याप्ने कामहरू गर्नुपर्ने, त्यो किसिमको हरकतहरू हामीलाई पचिँदैन पनि, होइन?
हो, अलिकति ठ्याक्कै हेर्दा आजको त्यो जुन होइन अध्यक्षज्यूले भन्न खोज्नु भएको कुरा चाहिँ उहाँसँग समन्वय या बजेटदेखि गरौँ भन्ने खालको हो क्यारे होइन। त्यो जुन ड्रेन आज अर्क साम्पाङले श्रमदाताहरू लिएर सुरुवात गर्नुभयो त्यहाँनिर गएर स्वस्तिक चोक छेउछाउ, किन यो चाहिँ हाम्रो देशको प्रविधि खालि ठेक्का लाउने, कमिसन खाने होइन, त्यसकै लागि चाहिँ बजेट लाएर चाहिँ गर्न खोजिया हो कि के हो त्यहाँ पनि?
हजुर हजुर हजुर, हजुर हजुर, सायद उहाँले कमिसन खान पाउनु भएन होला। तपाईँको कुनै पनि योजना गर्दाखेरि तपाईँको उपभोक्ता समितिको गठन हुन्छ त्यहाँ, होइन? उपभोक्ता समिति गठन हुने बेला त्यहाँ के हुँदो रहेछ भन्दाखेरि तपाईँको यदि त्यो 20 लाखको योजना छ भने होइन, अर्को एउटा दोस्रो व्यक्तिले 18 लाखमा जिम्मा दिँदो रहेछ तपाईँको, होइन?
हो,
त्यसरी तहगत हिसाबले कमिसन गऱ्यो भने तपाईँको जति हुनुपर्ने विकास त हुन सक्दैन नि।
20 लाखको बजेटमा 7-8 लाखको काम हुने रहेछ लगभग।
7-8 लाखको काम हुन्छ नि त, होइन?
ट्याक्स भन्ने रहेछन्, इन्जिनियर कता खाने होइन।
ट्याक्स भन्ने रहेछन्, कता खाने, कुन चाहिँ कहाँ दिनुपर्ने, होइन?
हो
एउटा कागजात बनाउने बेला कहाँ दिनुपर्ने।
हो
तर उहाँले त श्रम गरेर तपाईँको त्यो धरान जुन उहाँ वडा नम्बर 10 मै होला आजको यो घटना, त्यहाँ गए पनि त्यो पनि त तपाईँको एउटा भनौँ न उहाँको नि देश होइन र, त्यो उहाँको नि देश हो, उहाँको नि माटो हो, उहाँको नि टोल हो, उहाँको नि समाज हो।
हो, हजुर हो नि।
किन उहाँलाई पच्दैन क्या त्यो चिज चाहिँ? हामी सबैजना एकजुट भएर चाहिँ एउटा शक्ति निर्माण गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने भनौँ न बढ्नुपर्छ भन्ने एउटा धारणा बोकेर अघि सरिरहेका छौँ। त्यस्तो चिजमा किन अल्झिने हामी?
त्यही त। वडा अध्यक्षज्यूहरू अहिलेसम्म 20वटा वडा हो धरानमा, एकजना आउनुहुन्छ प्राय, चारका वडा अध्यक्ष निरन्तरता, धनबहादुर राईको चाहिँ निरन्तरता छ।
हजुर, धनबहादुर राई आउनुहुन्छ, त्यो चिजमा खुसी लाग्छ तपाईँको, होइन?
अन्य वडा अध्यक्षज्यूहरू खासै आउनुहुन्न होइन।
अब एउटा राम्रो कार्य गर्नेलाई एउटा भनौँ न राम्रै चाहिँ एउटा निस्वार्थ भावना बोकेर म केही गर्छु भन्ने व्यक्तिलाई त्यो निस्वार्थ मन भएको व्यक्ति नै भनौँ न जोडेर तपाईँको समर्थन गर्न आउँछ क्या। जस्तै उदाहरणको निम्ति धनबहादुर राई, उहाँ पनि त एमालेको हुनुहुन्छ होइन र?
हो हो हो,
एमाले पार्टीको हुनुहुन्छ उहाँ पनि, होइन? अब पार्टी पनि त अब राम्रो चिजलाई त समर्थन त गर्नु पऱ्यो नि, साथ त दिनु पऱ्यो नि, सहयोग त गर्नु पऱ्यो नि त, होइन? किन सही चिजलाई चाहिँ राम्रो कार्यलाई चाहिँ साथ र समर्थन दिन सक्दैन? यो खुट्टा तान्ने प्रविधिले मात्रै मुलुक परिवर्तन हुँदैन नि त।
हजुर। जस्तो यो 84मा के छ सर, अब तपाईँहरूको यो एक किसिमको सङ्गठन जस्तो बनाइरहनु भएको छ होइन देशैभरि, अब को को आउँदाखेरि चाहिँ तपाईँहरूको सङ्गठन चाहिँ अलिक मजबुत होला त?
हजुर, अब यसो छ तपाईँको यो देश बनाउनको निम्ति हाम्रो यो समाजमा भएको समस्या र अप्ठ्यारोहरूलाई सोलुसनमा ल्याउनको निम्ति, सल्भ गर्नको निम्ति चाहिँ तपाईँको देश बनाउनको निम्ति चाहिँ तपाईँको सही मान्छे नै आउनुपर्छ, होइन? जसले एउटा भनौँ न समाजप्रति एक किसिमको माया बोक्नु भएको छ, निस्वार्थ माया बोक्नु भएको छ, त्यस्तै किसिमको मान्छेहरू जोडिनुपर्छ। र
तर यो देशमा त्यो खालको व्यक्तिलाई काम गर्न दिँदैन भन्ने कुलमान घिसिङबाट अहिले प्रमाणित भइसक्यो। उहाँ चाहिँ उज्यालोको नायक किङै भनौँ, उहाँले चाहिँ यति धेरै लोड सेडिङ मुक्त बनाएको देश, तर उहाँलाई चाहिँ अहिले कार्यवाहकदेखि हटाइसक्यो नि त।
यो त तपाईँको भनौँ न त्यही त मैले अघि हजुरले भनिहालेँ नि, यहाँ सही चिजलाई मूल्याङ्कन हुन सक्दैन क्या तपाईँको। यहाँ भ्रमलाई चाहिँ ताली पिटिरहेछन् जनताहरू तपाईँको।
कुलमान घिसिङको चाहिँ पदमुक्त हुने बित्तिकै लोड सेडिङ पनि सुरुवात भएको छ क्या हो।
लोड सेडिङ पनि सुरुवात भएको छ तपाईँको।
अब देश त तपाईँको कम्पनी घाटामा गएको अवस्था थियो, जुन घाटामा गएको एउटा भनौँ न हाम्रो विद्युत प्राधिकरणलाई चाहिँ तपाईँले उहाँले नाफामा रूपान्तरण गरेर निस्वार्थ भावनाले 8-10 वर्ष चाहिँ तपाईँले उहाँले योगदान गर्नुभयो होइन।
कम्पनी घाटामा गइसक्यो भन्ने 5 करोड जति सुनिरहेछ।
त्यो योगदानलाई चाहिँ किन कदर हुन सकेन? अब उहाँको कार्यकाल पनि सकिनै लाग्थ्यो तपाईँको होइन, सहज ढङ्गले सम्मानित ढङ्गले पनि उहाँलाई चाहिँ भनौँ न त्यहाँबाट चाहिँ
4 महिना 3 महिनामा
4 महिना 3 महिनापछि चाहिँ तपाईँको अब राम्रो हिसाबले फेयरवेल गर्दा पनि हुन्थ्यो।
हो।
त्यो किन गर्न सकेन त? किन चाहिँ सही मान्छेको चाहिँ किन हामी चाहिँ तपाईँको एउटा समर्थन गर्न सकिँदैन तपाईँको?
अब के छ तपाईँहरूको सङ्गठनमा कुलमान घिसिङ जस्ता, सन्दोक रुइत होइन, महावीर पुन लगायतका टिमहरू जोडिनुहुन्छ कि जोडिनुहुन्न कि बालेनहरूसँग कतिको सहकार्य गर्ने के छ तयारी?
अब के छ भन्दाखेरि हामीलाई त राम्रो हुन्छ। अब एउटा लोकप्रियता मान्छेहरू जो एउटा पपुलर हुनुहुन्छ अहिले, अब प्रेजेन्ट कन्टेक्स्टको कुरा गर्दाखेरि जस्तै बालेनजी एकदम पपुलर हुनुहुन्छ, कुलमानजी एकदम पपुलर हुनुहुन्छ। त्यो लोकप्रियलाई चाहिँ तपाईँको एउटा शक्तिमा बदलेर एउटा राम्रो गतिलो एउटा शक्ति निर्माण हुन्छ। यदि त्यो गऱ्यो भने तपाईँको एउटा गतिलो एउटा राम्रो शक्ति निर्माण हुन्छ, जुन शक्तिलाई तपाईँको कुनै पनि दलले तपाईँको हल्लाउन धरी सक्दैन।
तर बालेनजी अलिकति फिल्डमा आउनुहुन्न, फिल्डमा काम गर्नुहुन्न भन्ने धेरैको गुनासो छ के? के भन्नुहुन्छ?
हजुर
उहाँ चाहिँ अब फिल्डमा हर्क साम्पाङ जसरी जाने, श्रमदान गर्ने, काम गर्ने भन्दा पनि उहाँ चाहिँ खालि सल्लाहकारको कुरा सुन्ने होइन, नगर प्रहरीहरू मात्र पठाउने, उहाँ फिल्डमै आउनुहुन्न भन्ने छ क्या।
हजुर, यसो छ तपाईँको कार्य गर्ने शैली र नीति फरक छ। किनभने हर्क साम्पाङले छुट्टै किसिमको आइडेन्टिटी बनाउनु भएको छ उहाँले होइन। हर्क साम्पाङ हर्क साम्पाङ नै हो, बालेन शाह बालेन शाह नै हो। बालेन शाहले छुट्टै आइडेन्टिटी बनाउनु भएको छ होइन, छुट्टै परिचय बनाउनु भएको छ यो समाजमा। र म के भन्छु भने तपाईँको काम गर्ने शैली फरक होला, काम गर्ने शैली अब टोटल्ली फरक हुनसक्छ, तर जति पनि गर्नु भएको छ बालेन शाहको पोइन्ट अफ भ्यूबाट पनि एकदम राम्रो नै गर्नु भएको छ होइन। झन् हाम्रो मेयर हर्क साम्पाङको पोइन्ट अफ भ्यूबाट तपाईँको अति बवाल नै गर्नु भएको छ होइन। अब त्यही हो, अब म त किन इन्सपायर भएँ त, धेरै पोलिटिसियनहरू हुनुहुन्छ यहाँ त होइन। जाब एउटा धरान उपमहानगरपालिकाको मेयरबाट चाहिँ म किन इन्सपायर भएँ त होइन?
त्यही त 753 मेयर छन्।
मैले यो सिङ्गो एउटा नेपाली समाजको भविष्य र भाग्य चाहिँ उहाँमा किन देखेँ त भन्दाखेरि सायद उहाँमा प्रष्ट विचार छ होइन, उहाँसँग मिसन पनि छ, एउटा भिजन पनि छ, डेस्टिनेसन पनि छ। र त्यो डेस्टिनेसनमा पुग्नको लागि चाहिँ अब कसरी अगाडि बढ्नुपर्छ भन्ने इच एन्ड एभ्री चाहिँ अब भनौँ न एउटा नलेज पनि छ उहाँसँग होइन। म त त्यही देख्छु तपाईँको विद्वान बनाउँदाहरूले, बुद्धिजीवी बनाउँदाहरूले, वैज्ञानिक बनाउँदाहरूले, डक्टरहरूले बनाउने होइन यो मुलुक, श्रमिकले नै बनाउने हो, जुन श्रमिक हो हर्क साम्पाङ
तपाईँले त अस्तिको अन्तर्वार्तामा पनि भन्नुभएको छ क्या र म बाँचुन्जेल चाहिँ हर्क साम्पाङकै समर्थन गर्छु भन्नुभएको छ
हो। मैले त्यो बेला नै बोलिसकेको छु, अझै पनि म बोल्छु, जबसम्म मेरो सास रहन्छ त्यतिन्जेलसम्म चाहिँ म उहाँलाई चाहिँ साथ र समर्थन भन्ने मेरो रहिरहन्छ नै।
हो। तर भोलिका दिनमा हर्क साम्पाङज्यूले पनि गलत बाटोतिर लाग्नु हो भने त त्यतिखेर त साथ छोड्न बाध्य होला नि त सर।
यसो छ तपाईँको हुने बिरुवाको चिल्लो पात भन्या चाहिँ तपाईँको हामीले त विगत वर्षौँदेखि उहाँलाई निहालेर हेरेका छौँ नि होइन। उहाँले त गलत बाटो त अहिले पनि अपनाउन सक्नुहुन्थ्यो नि होइन र। अहिले पनि तपाईँको एउटा भनौँ न श्रमबाट मात्रै धरानमा कतिपय चिजहरू चाहिँ उहाँले निर्माण गर्नुभएको छ। जनताले पूर्ण विश्वास गरेर तपाईँको आँखा चिम्लेर विश्वास गरेर तपाईँको करोडौँ पैसा चाहिँ सहयोग गरिरहनु भएको छ होइन। उहाँप्रतिको विश्वास होइन र त्यो होइन। कुन चाहिँ नेताले, कुन चाहिँ राजाले, कुन चाहिँ महाराजाले अहिलेसम्म चाहिँ तपाईँको श्रमले चाहिँ त्यसरी चाहिँ समाज विकास गरेको छ, तपाईँको विकास निर्माणको निम्ति त्यसरी चाहिँ जनताले जुटाएको छ छैन नि त।
हर्क साम्पाङले देश बनाउँछ भन्ने हो तपाईँहरूको धारणा?
हर्क साम्पाङले नै बनाउने हो देश, अरू कसले बनाउँछ तपाईँको?
तर हर्क साम्पाङज्यूले त भन्नुहुन्छ ऐना हेर्दा जो देखिन्छ ऊ यो देश बनाउने भन्नुहुन्छ नि,
उही हो देश बनाउने, तर विचार त हर्क साम्पाङको हो नि त नि, लाइन त हर्क साम्पाङकै हो नि त नि।
लाइन चाहिँ हर्क साम्पाङको,
हो, हर्क पथले मात्रै यो देश निर्माण हुन सक्छ।
तर उहाँ एक्लैले हुँदैन।
मैले हर्क पथ भनौँ या हर्कवादले मात्रै देश निर्माण हुन सक्छ, तर एक्लैले हुँदैन। जुन उहाँले देखाउनु भएको बाटो हामी पछ्याउँदै हिँड्ने हो भने हामी त्यो डेस्टिनेसनमा पुग्छौँ। जुन चिज चाहिँ मिसन पनि छ उहाँसँग, भिजन पनि छ, तर हामीले पछ्याउनु पर्यो होइन, हामी तातेर लाग्नु पर्यो।
समाजप्रतिको एउटा निस्वार्थ भावना जगाउनु पर्यो मनैदेखि, मुटु नैदेखि, होइन? एउटा व्यक्तिगत जिन्दगी मात्रै किरा फट्याङ्ग्राले जस्तो भनौँ न, एउटा निजी जिन्दगी मात्रै जिउनु भएन, सामाजिक प्राणी भएर तपाईँको समाजमा भएको समस्या र अप्ठ्यारोलाई चाहिँ केलाएर अगाडि बढ्ने हो भने उहाँको बाटो पछ्यायो भने तपाईँको यो मुलुक बन्न समय लाग्दैन, मैले भनेको छु तपाईँको।
जुन यतिखेर राजावादीहरूको ठुल्ठुलो आन्दोलन छ होइन केन्द्रमा, यहाँनिर के लाग्छ उहाँहरूको भिजन के हो खास, के लाग्छ तपाईँलाई?
हो यसो छ तपाईँको यो अहिले राजा चाहिन्छ भनेर एक किसिमको मानिसहरू चाहिँ सडकमा उत्रिरहेका छन्। म के भन्छु भने तपाईँको एक किसिमको आक्रोश हो, दलबाट भएको आक्रोश हो तपाईँको, होइन? राजतन्त्र फ्याले पश्चात पनि जति पनि परिवर्तन हुनुपर्ने थियो त्यो परिवर्तन हुन नसकेको खण्डमा निस्केको आवेग र आक्रोश हो त्यो, होइन? अब त्यो पब्लिकलाई नै त्यो गर्नुपर्छ तपाईँको, पब्लिकको हातमा हुन्छ क्या तपाईँको, राजा ल्याउने कि नल्याउने कि भन्ने चिज चाहिँ तपाईँको। अब यस्तै हालत हो भने ल्याउन नि सक्ला, होइन?
गणतन्त्रमा रगत बगाइयो,
गणतन्त्रमा रगत बगाई फेरि राजतन्त्र पनि बगाएर ल्याउन सक्ला। अब त्यो चिज
तर हर्क साम्पाङ त फरक हुनुहुन्छ, रगत होइन पसिना बगाउनुपर्छ भन्नुहुन्छ।
हामी फेरि त्यो पक्षमा छौँ, उहाँहरूले त्यो गर्नुहुन्छ भने हामी त्यो पक्षमा छौँ।
रगत होइन पसिनाले चाहिँ देशमा अब
हामी चाहिँ तपाईँको यो नेपालमा रहेको इन्च इन्च माटो चाहिँ तपाईँको पसिनाले सिँचाइ गर्नुपर्छ भन्ने एउटा भावना बोकेर अगाडि बढेको मान्छे हो हामी, है।
रगत बगाएर देश बन्दैन।
रगत बगेर देश बन्दैन तपाईँको, रगत बगेर तपाईँको एउटा भनौँ न समाज अक्रान्ततिर जान्छ तपाईँको, होइन?
परिवर्तन चाहिँ आयो भन्छन् क्या फेरि, यो गणतन्त्र आएसँगै राजा फालेसँगै धेरै विकासहरू भए भन्छन्।
हजुर हजुर। अब
कतिले फेरि यस्तो पनि भन्नुहुन्छ, विकास त समयले गराएको हो, राजै भए पनि यत्तिकै विकास त हुन्थ्यो भन्ने पनि छन्।
अनि यो तपाईँ के भन्नुहुन्छ, यो चाहिँ के राजाले बनाएको देश हो तपाईँको? राजाले बनाएको त्यो दरबार हो? राजाले बनाएको त्यो सडक हो त? राजाले बनाएको त्यो सिंहदरबार मन्त्रालय हो त? राजाको व्यक्तिगत पैसाले बनाएको हो त त्यो? होइन नि त, त्यो श्रमिकले बनाएको हो, त्यो गरिब मजदुरले बनाएको यो मुलुक हो तपाईँको। कसै महाराज धीराजले तपाईँको मन्त्री प्रधानमन्त्रीले यो मैले बनाएको देश नभने नि हुन्छ क्या तपाईँको। थोपा थोपा रगत र पसिना चुहाएर बनाएको हो क्या तपाईँको यो सिंहदरबार भनौँ, उनीहरू बस्ने दरबार भनौँ, मन्त्रालय भनौँ, होइन, पार्लियामेन्ट घर भनौँ, अब सांसद भवन भनौँ, जे भनौँ, यो श्रमिकले बनाएको हो क्या तपाईँको। इन्जिनियर को थियो त? जनता थिएन भनेको। त्यहाँको कामदार को थियो त? जनता थिएन भनेको। राजाको नाम त्यसै आएर हुन्छ भनेको।
यो हर्कपथ हर्कवाद तपाईँहरू भन्नुहुन्छ क्या, भोलिका दिनमा नेतृत्व तपाईँहरूको हातमा, देश राज्य चलाउने सत्तामा पुग्नुभयो भने तपाईँ हामी जस्ता युवाहरूलाई चाहिँ कसरी यो देशमा चाहिँ तपाईँहरूले चाहिँ रोजगारी दिनुहुन्छ? यतिखेर त लाखौँ दिनकै जानुहुन्छ नि विदेश, एयरपोर्टमा देखिन्छ।
अब मैले हजुरले पहिला पटक पटक भनिसके होला, होइन, हाम्रो नेपाली समाजमा भएको समस्याहरू चाहिँ मुख्य समस्या के के छ भन्दाखेरि यहाँ धनी र गरिब बिचको ठुलो खाडल छ। मैले तपाईँले पटक पटक भन्ने गरेको छु, धनी र गरिब बिचमा कस्तो खाडल छ भने तपाईँको अलिकति पैसा कमाउनु पर्छ, होइन, पैसा कमाएर अलिकति बङ्गला महलै बनाउनु पर्छ, अनि मात्र मान्छे धनी हुन्छ, सम्पन्न हुन्छ र उसले भनेको कुरा मात्रै सत्य हुन्छ, सत्य साबित हुन्छ भन्ने किसिमको समाज निर्माण भएको छ तपाईँको। हामी तपाईँको सङ्घर्ष के को लागि? सङ्घर्ष के को लागि? खानाको लागि होइन, छानाको लागि होइन र लाउन नानाको लागि मात्र होइन र हाम्रो तिन चिजको लागि मात्र सङ्घर्ष हो क्या तपाईँको, होइन।
ओहो,
त्यो सङ्घर्ष गर्नुपर्छ मान्छे भएर जन्मिसकेपछि। तर कतिपय अवस्था कस्तो निर्माण भएको छ भन्दाखेरि यहाँ देशमा, यो देशमा केही पनि हुँदैन है, यहाँ केही पनि सम्भवै छैन है भन्ने किसिमको एउटा भाष्य पनि निर्माण गरेको छ र युवाहरूलाई चाहिँ विदेश जानको निम्ति चाहिँ प्रेरित गरिरहेछन् क्या, प्रेरित गरिरहेछन्।
के को लागि?
अब प्रेरित किन गरे भन्दाखेरि शिक्षा, अब त्यो रेमिटेन्स आउँछ भन्छ।
रेमिटेन्स आउँछ भनेर हो कि
अब यो कारण चाहिँ के हो भन्दाखेरि मैले पहिला नै भनिसकेको छु तपाईँको, अब श्रमिकलाई सम्मान हुन सकेन, जुन मान्छेलाई उच्च दर्जामा राख्नुपर्ने थियो त्यसलाई सम्मान हुन सकेन, सम्मान गर्दै गरेन, यो नेपाली समाजमा सम्मान हुनै सकेन।
हेपियो धेरै
माटो छुने त्यो पाखा पखेरो भन्ज्याङ चौतारी खोला नालाको माया बोकेको मान्छेलाई सम्मान हुनै सकेन।
कुल्ली भनियो,
कुल्ली भनियो, हेपियो, त्यहाँदेखि खेत बाँझो रह्यो।
च्याट्टै कोट टाई सुट ढल्काउनेलाई चाहिँ होइन सल्युट हान्ने,
ढल्काउनेलाई मात्रै ठुलो मान्छे होइन, कलम चलाउनेलाई ठुलै मान्छे, भगवान् देवता देवी सरी मान्यो होइन त।
उत्पादन जिरो,
उत्पादन जिरो, चाहे जुनसुकै तहमा रहे पनि खानुपर्ने त अन्न नै थियो होइन, खानुपर्ने अन्न नै थियो।
मिठो मिठो।
त्यो श्रमिकले उत्पादन गरेको अन्न बिना तपाईँको कसैको जीवन निर्वाह गर्न सक्दैन पनि र उहाँहरूलाई सम्मान पनि हुन सकेन। जब श्रमिकहरू सम्मान नभएको खण्डमा खेत जमिनहरू बाँझो हुँदै गयो तपाईँको। खेत जमिन बाँझो हुनु भने के हो त? उत्पादन नभइसकेपछि के हुन्छ त तपाईँको?
खरिद गर्नु पर्यो बाहिरदेखि।
खरिद गर्नु पर्यो, कल कारखानाहरूको स्थापना हुन सकेन र दुई किसिमको समाज निर्माण हो, बेरोजगार समाज र उपभोग गर्ने समाज निर्माण भयो। तपाईँले भने जस्तै बाहिरबाट किनेर खानुपर्ने भयो, अनि अर्को बेरोजगार समाज निर्माण भयो। त्यो बेरोजगार भएको एउटा समाजबाट त्यो बेरोजगार युवाहरू कहाँ जान्छन् त, होइन? विभिन्न कम्पनीतिर चाहिँ काम गर्नको निम्ति देश त्याग्नै पर्ने अवस्था छ तपाईँको।
हो,
जाओ एक छाक खानको लागि देश त्याग्नुपर्छ, यहाँ स्वास्थ्य किन्नुपर्छ, शिक्षा किन्नुपर्छ तपाईँको। हो, त्यो किसिमको सन्देश दिइरहनु भएको छ क्या हर्क साम्पाङले। यही देशमा छ हरेक थोक, यही देशमा चाहिँ श्रम गऱ्यो भने हरेक चिज प्राप्ति हुन्छ भनेको छ। पसिना बगाउन हामी, होइन? अब हिजो तपाईँको भनौँ न, अहिले चाहिँ कति व्यवसायहरूको त्यो पनि हुनसक्छ। अहिले जिम गर्ने ठाउँ जुम्बा खोलेको छ, होइन? नाच्नु पर्ने रे, सुगर घटाउनु पर्ने रे। आखिर के थियो त? श्रम गर्दाखेरि तपाईँको फिजिकली एक्टिभ पनि हुने रहेछ, भौतिक शरीरलाई पनि कसरत हुने रहेछ त, आखिर मान्छेले अहिले त्यो चाहेको छ नि त, होइन? अनि त्यो विभिन्न किसिमको समस्याहरू छ यहाँ तपाईँको। समस्या अघि मैले भनिसकेँ,
तपाईँले भने जस्तो स्वास्थ्य र शिक्षा चाहिँ व्यक्तिकै भइसक्यो अहिले, सरकारको छैन।
व्यक्तिको भइसक्यो, व्यक्तिको भइसक्यो, होइन?
सरकारको स्वास्थ्यमा कोही उपचार गर्न जाँदैन, शिक्षामा कोही पढ्न जाँदैन, सरकारीमा सबै व्यक्तिको स्कुल र हस्पिटलमा जान्छन्।
सरकारी व्यक्तिको त्यो के हो भन्दाखेरि तपाईँको यो शिक्षाकै कुरा गर्दाखेरि तपाईँको शिक्षा चाहिँ 2028 को शिक्षा ऐनलाई नै तपाईँको फलोअप गरिरहेछ अहिलेसम्म। जुन शिक्षा नीतिहरू परिवर्तन हुनु थियो त्यो परिवर्तन हुन सकेन। जुन शिक्षा नीतिले तपाईँको के गर्छ भन्दाखेरि हामीलाई नोकरी बनाउने खालको शिक्षा भयो क्या तपाईँको। डक्टर बने नोकरी, इन्जिनियर बने नोकरी, होइन? श्रमिक बनाउन सिकाएन क्या। यदि श्रमिकको सम्मान हुन्छ भने श्रमै गर्नु हुँदैन।
श्रम त गर्नै हुँदैन भन्ने भयो नि।
अब डक्टरले श्रमै गर्नु हुँदैन, इन्जिनियरले श्रमै गर्नु हुँदैन, तल्लो दर्जाले गर्छ। जुन तल्लो दर्जा भनेको किसान हो भनेर चाहिँ यो समाजमा चाहिँ त्यो किसिमको भाष्य निर्माण गर्यो, होइन?
यो शिक्षक आन्दोलन यतिखेर निरन्तरता पनि छ होइन, 18-20 दिन भइसक्यो लगभग।
हजुर,
उहाँहरूको पनि माग यस्तै रहेछ नि त, संशोधन हुनु पर्यो नियमहरू कानुनहरू भन्ने।
हुनु पर्यो शिक्षा नीतिहरू।
त्यही आन्दोलनलाई तुहाउनको लागि अहिले फेरि राजावादीले आन्दोलन गरे पनि भन्छन् क्या कतिपय चाहिँ।
अब त्यो तुहाउनको निम्ति
अस्ति कुलमानको आन्दोलन तुहाउनलाई गरियो होइन, त्यो आन्दोलन मान्छे मारियो दुईजना।
हजुर हजुर।
अहिले फेरि यो शिक्षक आन्दोलन तुहाउनको लागि हिजो गरिएको आन्दोलन भन्ने पनि छ।
अब यो तपाईँको के हो भन्दाखेरि शिक्षा नीति परिवर्तन हुन जरुर छ सर्वप्रथम, र शिक्षकहरूलाई नि सम्मान हुनुपर्छ यहाँ।
हजुर।
अब शिक्षकभित्र पनि तपाईँको एकदम विभिन्न किसिमको समस्याहरू छ शिक्षक सङ्गठनभित्र र एउटा सामुदायिक विद्यालयभित्र तपाईँको। अब म के भन्छु भने मैले देखेको, मैले निहालेर हेर्दाखेरि जति पनि भौतिक संरचना र त्यहाँ चाहिने टुल्स एन्ड मेटेरियल्सहरू एभाइलेबल भइसकेको छ, हो कि ल भन्नु त? 7 करोड 8 करोड 10 करोडको भवनहरू निर्माण भइसकेको छ, तर त्यहाँ पढ्ने विद्यार्थीको सङ्ख्या दिन प्रतिदिन घट्दै गइरहेको छ।
स्कुलमा 2-3 जना छन्,
2-3 जना छ तपाईँको, विद्यार्थी सङ्ख्या छैन।
शिक्षकलाई तलब दिनु परेको छ।
शिक्षकले तलब दिनु परेको छ राज्यले, त्यो पनि विदेशबाट ऋण काटेर तपाईँको ऋण गरेर शिक्षकले तलब वितरण गरिरहेछ राज्यले तपाईँको, होइन? त्यहाँ के भयो भन्दाखेरि एउटा त गुणस्तरीय शिक्षा नै नहुन सक्छ, होइन? अब शिक्षकहरू पनि तपाईँको विभिन्न दलमा आबद्ध हुन्छन् क्या तपाईँको, कोही कङ्ग्रेसको हुन्छ, कोही एमालेको हुन्छ, कोही माओवादीको हुन्छ क्या तपाईँको। त्योभित्र सही नीति र नियम हुँदैन तपाईँको, मनपरी लापरवाही नै हुन्छ त्यहाँ सामुदायिक विद्यालयमा मैले देखे अनुसार। तर उदाहरण दिन लायकका सामुदायिक विद्यालयहरू पनि छन्, होइन? जस्तै उदाहरण रामेछापको विधानमा रहेको डौमावि, अब भनौँ न एकदम लोकप्रिय पनि छ र त्यहाँ हरेक चिज पनि एउटा भनौँ न त्यहाँको रुल्स एन्ड रेगुलेसनहरू पनि एकदम स्ट्रिक्ट छ र विद्यार्थीलाई चाहिँ गाइड गर्ने एउटा फर्मेटहरू पनि अलि अलगै छ भन्ने मैले बुझेको छु। र तपाईँको यो सामुदायिक विद्यालयमा अब शिक्षकहरूको समस्या छ, म बुझ्छु, नहुने होइन, समस्या छ। तर त्यहाँभित्र समस्या सँगसँगै तपाईँको के छ भन्दाखेरि शिक्षकहरूले पनि एकदम इफोर्ट लाउनुपर्छ एजुकेसनप्रति, होइन? यो किनभने तपाईँको सबभन्दा देशमा उत्पादन भन्दा नि तपाईँको विभिन्न क्षेत्रको चाहिँ तपाईँको होइन विभिन्न अकुपेसनहरू क्रिएट गर्ने चाहिँ टिचर नै हो क्या। त्यो भएको हिसाबले उहाँहरूलाई पनि सम्मान छ र उहाँहरूको मागलाई सम्बोधन होस् भन्न चाहन्छु म।
सरकारले तर सम्बोधन गर्दैन भनिसक्नुभयो हर्क साम्पाङज्यूले, अघि स्ट्याटस पनि लेखिसक्नु भएको छ, टिचरहरूलाई फर्किनुहोस् है, अब सरकारले तपाईँहरूको मागलाई सम्बोधन गर्दैन भनिसक्नु भएको छ क्या।
अब मागलाई सम्बोधन, कतिपय मागलाई त सम्बोधन गर्ला, होइन? मागहरू होला, 30-40 वटा मुद्दाहरू होला, उहाँहरूको एजेन्डाहरू होला, मुद्दाहरू होला, त्यो मागलाई त सम्बोधन गर्ला नि, किन नगर्नु, नगरेर हुँदैन।
किनभने तपाईँको त्यो शिक्षक बिना शिक्षक नै हो तपाईँको एउटा, होइन, एउटा वे देखाउने मान्छे एउटा शिक्षक पनि हो। तर यहाँ मुख्य समस्या चाहिँ तपाईँको के छ भन्दाखेरि एजुकेसन सिस्टमै चेन्ज हुनुपर्ने छ क्या तपाईँको। अहिले सबैको चेन्ज हुँदैन, केही परिवर्तन हुँदैन, केही परिवर्तन हुँदैन।
शिक्षा प्रणाली चेन्ज नभएसम्म देशमा केही परिवर्तन हुनेवाला छैन। के सिक्ने यो शिक्षादेखि भन्ने पनि छ क्या।
यो शिक्षाबाट के सिक्ने अहिलेको बच्चा न आफ्नो
जमानाका मरेर गएकाहरूको चाहिँ जीवनी इतिहासहरू त होला नि शिक्षामा, होइन र?
अब जुन शिक्षाले हामीलाई जीवनयापन कसरी गर्ने, सङ्घर्ष कसरी गर्ने, मेहनत कसरी गर्ने, होइन, जीविकोपार्जनको स्रोत कसरी बनाउने खालको एउटा मेरो माटोले मागिरहेछ, मेरो समाजले मागिरहेछ।
थाहा छैन। हो,
र यो शिक्षा नीतिमा पृथ्वीनारायणले के गरे, पृथ्वीनारायणले कतिवटा स्वास्नी बिहे गरे, होइन, बलभद्रले के गरे, भीमसेन थानले के गरे, होइन, अब फेवातालको गहिराइ कति छ, बागमतीको लम्बाइ कति छ, कर्णालीको लम्बाइ कति छ भन्नेतिर गयो क्या तपाईँको, होइन।
बलभद्र कुमारले के गरे, के उत्पादन, त्यहाँदेखि के उत्पादन हुने?
त्यसले चाहिँ तपाईँको मान्छेको क्षमतालाई मापन गरे क्या।
हो
जसले त्यो मान्छे रटेको हो कि त्यो ट्यालेन्ट बनाइदियो, जसले जान्दैन त्यो चाहिँ के हो त नालायक बनाइदियो।
हो हो।
त्यो नालायक के गर्छ त? त्यही त हो नि तपाईँको, कि विदेश जान्छ कि त यहाँ खेतीपाती गर्छ। त्यो किसिमको समाज निर्माण भयो।
सुरेश सर, हामी लगभग अन्त्यमा पनि छौँ। तपाईँहरूले एउटा सङ्गठन तयार गर्दै हुनुहुन्छ देशैभरि, तपाईँहरूलाई अग्रिम शुभकामना। नसोचेको सङ्गठन होस् होइन, यो हामी हेर्न चाहन्छौँ।
हजुर,
अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँ?
अब अन्त्यमा के भन्न चाहन्छु भन्दाखेरि अब म हर्क साम्पाङ रिभोल्युसन टिमको म पनि एउटा सदस्य हो।
हजुर।
म निरन्तर लागिरहेको छु र जति पनि हाम्रो नेपाली समाजमा भएको समस्या छ योलाई तपाईँको जरैबाट हामीले उखालेर फ्याल्नुपर्छ।
हो।
र यो लोकतन्त्रमा रहेर तपाईँको यो अहिलेको व्यवस्था एकदमै ठिक छ भन्छु म। फेरि मेरो लागि, मेरो पर्सपेक्टिभ पोइन्ट अफ भ्यूबाट चाहिँ यो व्यवस्थामा भएर बसेर तपाईँको यहाँभित्र भएको विभिन्न समस्या र अप्ठ्यारोलाई चिरेर हामी अगाडि बढ्नुपर्छ र साँच्चीकैको समाजले भोगेका समस्या र अप्ठ्यारोलाई समाधान गर्ने बाटोतिर नै लाग्नुपर्छ। र यो मुलुक बन्छ भने श्रमले मात्र बन्छ, तपाईँको श्रम बिना मुलुक बन्न सक्दैन। जुन एउटा ठुलो विचार बोक्नु भएको छ तपाईँको एउटा मेरो हर्का साम्पाङले, त्यो विचारले मात्र मुलुक बन्छ तपाईँको, नत्र भने यो मुलुक तपाईँको पचासौँ वर्षपछि नि यही हालत हो तपाईँको।
हुन्छ, समय दिनुभयो, फेरि हामी पछि पनि कुराकानी गर्नेछौँ सर, धन्यवाद।
हस् हस्, धन्यवाद सर।